नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल माघ 27 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले बुद्धकालीन महाश्राविका चरित्र कथा देशना अन्तर्गत प्रज्ञावान खेमा महाश्राविकाको बारेमा हामीले कथा देशना सुरु गरिसकेका छौँ र हिजो मात्रै हामीले खेमा महाश्राविकाको पूर्वजन्म यानि कि अतीत जन्ममा कस्ता कस्ता पुण्यहरू गरेर आए र बुद्ध शासनमा कुनै न कुनै भगवान बुद्धको पालामा प्रज्ञावान अग्रश्राविका हुन पाऊँ भन्ने प्रार्थना पनि गरेर आएकी थिए, हैन। यो हिसाबले प्रार्थना गरिसकेपछि थुप्रै बुद्धहरू, पद्मोत्तर बुद्ध, विपस्सी बुद्ध, ककुछन्द, कोनागमन, काश्यप बुद्धहरूसँग भेट्दै थुप्रै पुण्यहरू गर्दै, हैन, र अन्तमा बुद्ध यानि कि गौतम बुद्धको पालामा तपाईको चाहिँ मद्द राजाको छोरी राजकुमारीको रूपमा सागल नगरमा राजपरिवारको रूपमा जन्म लिन आएकी थिइन्, हैन। अब राजकुमारी भएर जन्मन आइसकेपछि त अब सुखशैल हुने भइहाल्यो, हैन। मद्द राजा पनि प्रभावशाली राजा नै थियो, हैन। र मद्द राजाले पनि आफ्नी छोरी खेमालाई असाध्यै सुखशैलमा हुर्काएका थिए, हैन, सुखशैलमा हुर्काएका थिए। र खानपान, हैन, मोज मस्ती, हाँस खेल, हैन, लालन पालनमा मद्द राजाले के पनि कमी गरेको थिएन। अब बिस्तारै हुर्किँदै बढ्दै आइसकेपछि जति जति हुर्किँदै बढ्दै आए न त बालक बालिकाहरू भनेको आफैमा सुन्दर हुन्छ नै, हैन। अब खेमा यो चाहिँ राजकुमारी चाहिँ कस्तो भयो त भन्दाखेरि जति जति तपाईको चाहिँ यौवन अवस्थामा पुग्दै आयो त्यति त्यति नै सौन्दर्यहरू थपिँदै आयो के उसको जीवनमा चाहिँ, हैन। झन्झन राम्री, झन्झन राम्री, झन्झन राम्री, रूप लावण्य त झन्झन राम्री, झन्झन राम्री। अब बाल्यकालमा पनि असाध्यै राम्री, हैन, रूप रङ्ग त असाध्यै राम्री। अब झन उमेर बढ्दै गइसकेपछि झन्झनै राम्री, झन्झनै राम्री, असाध्यै राम्री। त खेमा राजकुमारीमा चाहिँ अलिकति के थियो त भन्दाखेरि आफू चाहिँ अति नै सुन्दरी, रूप रङ्गमा अति नै, हैन, धनी भएको कारणले गर्दाखेरि अलिकति रूपमा चाहिँ अलिकति मान अभिमान चाहिँ थियो नै, म त असाध्यै राम्री नि, रूप लावण्य प्राप्त हुने भन्ने जस्तो अलिकति आफ्नो रूपमा चाहिँ अलिकति घमण्ड नै गर्थ्यो। र उसलाई चाहिँ अब घमण्ड यो मानेमा कि एक त ऊ राजकुमारी पनि भयो, त्यसमाथि पालन पोषणमा कुनै कमी पनि गरेन। अब बिस्तारै उमेर बढ्दै आइसकेपछि त झन्झनै राम्री झन्झनै राम्री हुन पनि अगाडि यसो जताततै उसका सहेलीहरू हुन्छन् त होइन, उनीहरू भनेको त अब खेमा राजकुमारीको सामुन्ने त अब खासै के पनि होइन देखिन्छ त्यो चाहिँ परिस्थिति। त्यसैले चाहिँ खेमा राजकुमारीलाई चाहिँ उसका सहेलीहरूले रूप रङ्गमा बडा प्रशंसा गर्थ्यो कि तपाईँ त असाध्यै राम्री, तपाईँ त असाध्यै भाग्यमानी, पूर्वजन्ममा तपाईँले धेरै पुण्य गरेर आएको होला होइन, त्यसैले यस्तो रूप रङ्ग होइन, यस्तो सुन्दरी होइन, एउटा चाहिँ रूप रङ्गले परिपूर्ण भएर जन्म लिन पाए राजकुमारी, तपाईँ त असाध्यै भाग्यमानी। अब आफ्ना सहेलीहरूले अरूले पनि असाध्यै रूपको प्रशंसा गर्ने क्या। अब त्यो प्रशंसा पाइसकेपछि त खेमा राजकुमारीलाई त असाध्यै खुसी हुने। अब आफूलाई चाहिँ कसैले प्रशंसा गर्छ भने त अब खुसी हुने स्वभाव नै हुन्छ धेरै मान्छेहरूलाई होइन। त्यसैले चाहिँ उसलाई चाहिँ जहिले पनि आफ्नो रूपको तारिफ गरेकै सुन्न रुचाउँछ उसले होइन, सबैले त्यो हिसाबले तारिफ पनि गर्छ। अनि उसँग यसो आफूलाई ऐनामा हेर्दाखेरि उनीहरूले तारिफ गरेको भन्दा पनि अझै तपाईँको चाहिँ बढी पाउँछ खेमा राजकुमारीले, अझै तारिफ गरोस् भन्ने चाहन्छ कि अझै तारिफ गरोस्। उनीहरूले जति तारिफ गर्यो त्यो त पुगिरहेको छैन, मसँग त त्यो तारिफ भन्दा पनि बढी होइन रूप लावण्य सुन्दर छु त म भन्ने जस्तो लाग्थ्यो। बिस्तारै तपाईँको चाहिँ उमेर पुग्यो, यौवन अवस्थामा पुगे। त त्यस्तो सुन्दरीलाई अब विवाह बन्धनमा बाँडिनको लागि त अलिकति राजकुमार, अब राजकुमारी हो नि त होइन, राजकुमारहरू पनि त अलिकति एकदमै सुन्दर जो डालको होइन, अब चाहिँ यस कृति भएको होइन, तपाईँको चाहिँ थुप्रै सुखशैलबाट सम्पन्न भएको राजकुल त चाहियो। यसरी तपाईँको चाहिँ यौवन अवस्थामा पुगेपछि खेमा राजकुमारीलाई सुहाउँदो राजकुमार या चाहिँ अब राजाको रूपमा को भनेर यसो हेर्दै गएपछि मगध नरेश होइन, बिम्बिसार राजासँग मद्द राजाले आफ्नो छोरी होइन खेमा राजकुमारीलाई चाहिँ बिम्बिसार राजासँग बिहा गरिदिए। बिम्बिसार राजा पनि तपाईँको असाध्यै रूपरङ्गबाट पनि सम्पन्न, अब मनको कुरा त छोड्नुहोस्, बिम्बिसार राजाको मन कति महान छ भन्ने कुरा त हामीले थुप्रै कथाहरूमा सुनिसके। अब देशको हिसाबले गर्ने हो भने त मगध राज्य भनेको त असाध्यै सम्पन्न राज्य, प्रभावशाली राज्य, ऐश्वर्यले सम्पन्न भएको राज्य होइन। अब सबै किसिमबाट सम्पन्न भएको कारणले गर्दाखेरि मद्द राजाले चाहिँ आफ्नी छोरी खेमा राजकुमारीको चाहिँ हात बिम्बिसार राजालाई सुम्पिदिए होइन। अब बिम्बिसार राजा पनि खुसी, किन खुसी नहोस् त, राजाहरूलाई त त्यति बेलाको समयकालमा रूपको पुजारी हुन्छ राजाहरू भनेको त। अब स्त्रीहरूको रूप भनेकै उसको सम्पत्ति पनि हो होइन, स्त्री जातिहरूको लागि रूप भनेको सम्पत्ति पनि हो तपाईँको होइन। रूप सम्पत्ति भनेर भगवान बुद्धको शिक्षामा पनि पाइन्छ होइन। अनि रूपले पनि त्यत्तिकै सम्पन्न खेमा महारानी भयो नि त। अब राजासँग बिहा गरेपछि त रानी भइहाल्यो, महारानी भइहाल्यो, खेमा महारानी होइन। तपाईँहरूले पनि सुन्नुभएको होला खेमा महारानी कति सुन्दर छ भन्ने कुरा होइन। अनि अब बिम्बिसार राजाहरू त अलिकति रूपको पुजारी नै हुन्छन् होइन। अनि त खेमा महारानी जस्तो महारानी पाएपछि बिम्बिसार राजा पनि अति खुसी अति खुसी। सबै ठिक छ, खेमा महारानीको सबै कुराहरू ठिक छ, रूप रङ्ग पनि असाध्यै राम्रै छ हैन, तपाईँको व्यवहार पनि राम्रै छ हैन। अब राजकुलमा जन्मिएको राजकुमारी हैन, बिहा गरेर ल्याए हैन, तपाईँको चाहिँ हर किसिमले चाहिँ पूर्णता थियो। एउटै मात्र के कमजोरी थियो त भन्दाखेरि आफ्नो रूपको प्रशंसा गरोस्, आफ्नो रूपको बारेमा कसैले चाहिँ नकारात्मक कुरा नगरोस्, उसले सुन्नै चाहँदैन, खालि प्रशंसा मात्र सुन्न चाहने। रूप रङ्गको हो, अब धनी भएको कारणले गर्दाखेरि रूप रङ्गको व्याख्या गरिदियो भने आहा ल खेमा महारानी तपाईँ त असाध्यै रूप रङ्गले सम्पन्न, तपाईँ त भाग्यमानी, तपाईँले पूर्वजन्ममा थुप्रै पुण्य गरेर आएको होला, नत्र यस्तो रूप रङ्ग कहाँ पाउनु यो धरतीमा, मानव स्वर्गको अप्सरा नै झरेको जस्तो, वा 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 वा, यस्तो रूप रङ्ग हेर्नको लागि त हामीले पनि भाग्य नै लिएर आएका रहेछौँ, हामी पनि भाग्यमानी भए भनेर यसरी चाहिँ प्रशंसा गर्नुपर्छ क्या त्यो खेमा महारानीलाई चाहिँ। अब त्यस्तो प्रशंसा चाहिँ अब मनपर्छ हैन। अब त्यस्तो रूप रङ्गको प्रशंसा मात्रै खोजेको व्यक्ति अब त्यो रूप रङ्गको बारेमा यो त्यो नाना तरिकाको कुराहरू सुन्न रुचाउँदा पनि रुचाएन। त अब राजा बिम्बिसार पनि एक किसिमले रूपको पुजारीहरू, सौन्दर्यको पुजारीहरू हुन्छन्। राजाले पनि अब खेमा महारानी तपाईँको चाहिँ सुन्दरी भएको कारणले, रूप रङ्गले सम्पन्न भएको कारणले गर्दाखेरि, अरू सबै ठिकै भएको कारणले गर्दाखेरि असाध्यै माया गर्ने बिम्बिसार राजाले हैन। त बिम्बिसार राजाको पनि असाध्यै प्रिय महारानी भएर बस्न पाए। यतापट्टि बिम्बिसार राजा पनि खुसी हैन, अनि तपाईँको खेमा महारानी पनि खुसी। किन भन्दाखेरि खेमा महारानीले पनि अब तपाईँको चाहिँ बिम्बिसार राजा पनि अब कम्ताको राजा त होइन, रूप रङ्गको हिसाबले पनि बिम्बिसार राजा पनि को भन्दा को कम भने जस्तो थियो राजा हैन। देशको हिसाबले भन्ने हो भने त अब प्रभावशाली राजा, ऐश्वर्यशाली राजा, शक्तिले सम्पन्न राजा, कुनै डर त्रास भय अन्तराय के पनि थिएन। अब त्यस्तो राजाको महारानी हैन तपाईँको चाहिँ महिषी भएर चाहिँ बस्न पाउँदाखेरि त खेमा महारानीलाई पनि खुसी नै लाग्ने त स्वभाव नै भइहाल्यो। त्यसैले खेमा महारानी पनि बिम्बिसार राजासँग अति नै खुसी हर्षित भएरै बसिरहेकी थिइन् हैन। तर अलिकति कमजोरी भनेको चाहिँ उहाँको के थियो त भन्दाखेरि रूप रङ्गमा अलिकति अभिमान चाहिँ गर्ने, बस त्यति मात्रै हो। अब मान्छेहरू सबै त पूर्ण त हुँदैनन् हैन। अब कोही मान्छे केमा कमजोरी हुन्छ, केमा कमजोरी हुन्छ, सबै मान्छे परिपूर्णै हुन्छ भन्ने त अब सकिँदैन। यो खेमा महारानी सबैमा परिपूर्ण थियो, तर रूप रङ्गमा अलिकति घमण्डी, अलिकति अभिमान, घमण्डी भन्दाखेरि पनि अलिकति अभिमान चाहिँ चढ्ने नै रहेछ क्या अब रूप भएकै कारणले गर्दाखेरि। त्यसैले चाहिँ ज्ञान नभएसम्म तपाईँसँग जे जति जस्तोसुकै सम्पत्तिहरू भए तापनि त्यो धन सम्पत्तिले तपाईँलाई सुख दिँदैन, दुःखै दिन्छ। जस्तै तपाईँसँग अब धन सम्पत्ति छ, श्री सम्पत्ति छ, आर्थिक सम्पत्ति छ, अब तपाईँसँग ज्ञान छैन भने त्यो धन सम्पत्तिले तपाईँलाई सुखै दिन्छ भन्ने ग्यारेन्टी भएन। त्यो धन सम्पत्ति नै तपाईँको लागि दुःखको कारण बन्न सक्छ यदि तपाईँसँग ज्ञान भएन भने। हेर्नुहोस् है, अब तपाईँसँग पद प्रतिष्ठा छ भने पनि यदि तपाईँसँग ज्ञान छैन भने त्यो पद प्रतिष्ठा नै तपाईँको लागि दुःखको कारण पनि बन्न सक्छ ज्ञान छैन भने, हैन। अब तपाईँसँग रूप रङ्ग छ भने पनि त्यो रूप रङ्ग भनेको पनि एउटा सम्पत्ति नै हो, हैन। तर तपाईँको त्यो रूप रङ्गसँग ज्ञान भएन भने ज्ञान बिनाको रूप रङ्गले पनि तपाईँलाई दुःख दिन सक्छ। हेर्नुहोस् है, त्यसैले ज्ञानै ठुलो क्या जीवनमा, हैन। पन्या नरानङ रत्नङ, मान्छेहरूको रत्न भनेकै प्रज्ञा हो। प्रज्ञा भयो भने तपाईँसँग नभएको चिज पनि तपाईको चाहिँ वृद्धि भएर आउँछ। यदि प्रज्ञा भएन भने तपाईसँग भएको चिज पनि सुकेर जान्छ, हैन। अब सबै चिज थियो खेमा महारानीसँग, हैन, तर चाहिँ उहाँसँग चाहिँ अब अलिकति अब प्रज्ञाको कमीले, अलिकति प्रज्ञाको कमी, अहिलेसम्म त प्रज्ञाकै कमी, जबकि बुद्ध शासनमा गएर प्रज्ञामा एक त दग्ग, हैन, प्रज्ञावान भिक्षुनी हुन जाने महारानी त अहिलेसम्म पनि त्यो अभिमानले छोपिरहेको के, अभिमानले छोपिरहेको तपाईँको। त्यसरी छोपिरहँदाखेरि चाहिँ अलिकति रूपमा चाहिँ अलिकति अभिमान चाहिँ थियो। अब रूप रङ्गको प्रशंसा मात्रै खोज्ने, कसैले गुनासो गरिहाल्यो, कसैले रूप रङ्गको केही नराम्रो भनिहाल्यो भने त्यस्तो सुन्नै नचाहने, त्यस्तो थियो, हैन। अब उसका वरिपरि बस्ने सहेलीहरूले पनि कहिलेकाहीँ यसो उसो तपाईँको रूप रङ्गको बारेमा नकारात्मक कुरा गर्यो वा कसैले सुनायो भने पनि मनै लाग्दैन उसलाई, सुन्नै मन लाग्दैन। त्यस्तो परिस्थितिमा हैन हुर्केको बढेको भनौँ न, अब तपाईँको चाहिँ आफ्नो माइतीमा पनि त्यसरी नै हुर्केको भयो। अब बिहा गरेर आइसकेपछि पनि उसलाई त रूप रङ्ग हैन, अब बिम्बिसार राजाले पनि रूपकै प्रशंसा गरोस्, हैन, परिवारहरूले पनि रूप रङ्ग राम्री भएको कारण रूप रङ्गकै प्रशंसा गरोस्, उसका सहेलीहरूले पनि हरेक दिन भेट्ने बित्तिकै रूप रङ्गको प्रशंसा गरोस्, त्यस्तो मात्रै चाहने। कसैबाट पनि यो रूप रङ्गको बारेमा हैन त्यस्ता गुनासाहरू, नकारात्मक कुराहरू, यस्ता कुराहरू सुन्नै रुचाउँदैन थियो, हैन। त वास्तवमा चाहिँ ज्ञानको अभावले हो त्यो चाहिँ। तर वास्तवमा यो संसार भनेको चाहिँ अनित्य भएको कारणले गर्दाखेरि हामीले यो संसारमा जन्मेर जति पनि हामी प्राप्त गर्छौँ नि त्यो सबै अनित्य नै हो नि त, सबै अनित्य हो नि त। अब रूप पनि अनित्य नै हो, सदा सर्वदा तपाईँ राम्ररी नै भइरहन्छ भन्ने त हुँदैन नि, हैन। सुन्दरता भनेको छ त्यो पनि बिस्तारै समय रहेसम्म रहन्छ, समय र बितिसकेपछि चाहिँ सुन्दरता पनि हराएर जान्छ नि त। यो पनि अनित्य स्वभाव त हो, अनित्य स्वभाव त हो, हैन। अनि त्यो हिसाबले चाहिँ उसले महारानीले चाहिँ त्यो एउटा मनमा भाव लिनै सकेन कि मानौ म सदा सर्वदा यसरी नै राम्री भइरहन्छु, मैले प्राप्त गरेको रूप रङ्ग कहिले पनि बिलाउँदैन, हैन। मानौ उसले प्राप्त गरेको रूप रङ्ग नित्य जस्तो ठानेर ऊ बस्ने, तर नित्य त होइन त, सबै चिजहरू नित्य त होइन। वास्तवमा अनित्य नै सत्य हो, नित्य भनेको त असत्य हो यो संसारको लागि। त्यसैले त्यो बेलामा चाहिँ भगवान बुद्ध हुनुहुन्थ्यो। भगवान बुद्ध चाहिँ कस्तो हुन्थ्यो, सबैलाई अनित्य ठान्नुहुन्थ्यो। यो सत्य कुरा भएको हुनाले सबैलाई त्यो अनित्य देशना गर्नुहुन्थ्यो, अनित्य प्रकाश पार्नुहुन्थ्यो। हे रूप पनि अनित्य हो, हैन, रूप पनि अनित्य हो, आज छ भोलि छैन। त्यसैले यो रूप रङ्गमा कसैले मान अभिमान गर्दै नगर। यो रूप रङ्ग प्राप्त भयो भनेर फुरुङ्गै हुनुपर्छ भन्ने छैन। यो त आज छ भोलि नहुन पनि सक्छ, के छ र, हैन र भनेर चाहिँ भगवान बुद्ध चाहिँ रूप सौन्दर्यताको उहाँले त्यति प्रशंसा गर्नुहुन्न नि, वर्णन गर्नुहुन्न, हैन। अनि रूप रङ्गलाई पनि अनित्य भनेर देशना गर्नुहुन्थ्यो भगवान बुद्धले। त्यसैले चाहिँ यो भगवान बुद्धको यो उपदेशहरू चाहिँ सारा नगरमा फैलिरहेको थियो। भगवान बुद्धको धर्ममा चाहिँ अनित्य, दुःख, अनात्मा भनेर छ, हैन। के पनि यो संसारमा नित्य भनेको छैन, सबै अनित्य हो, आज छ भोलि छैन। त्यसैले यो सन्दर्भमा यो रूप रङ्ग पनि अनित्य नै हो, आज छ भोलि नहुन पनि सक्छ भनेर चाहिँ भगवान बुद्धले यसरी व्याख्या गर्नुहुन्थ्यो। त्यसैले चाहिँ यो खेमा महारानी चाहिँ कस्तो थियो त भन्दाखेरि आफू त अति नै रूप रङ्गले सम्पन्न भएको हुनाले चाहिँ जहिले पनि रूप रङ्गको प्रशंसा मात्रै सुन्न मन रुचाउने, अनि खेमा महारानीलाई कहिले पनि भगवान बुद्ध कहाँ जान मन नलाग्ने। कारण के रहेछ त भन्दाखेरि अब भगवान बुद्ध भनेको त्यो रूप रङ्गलाई वर्णन गर्दैन, अब खेमा महारानीलाई जहाँ गयो त्यहीँ रूप रङ्गको वर्णन गरिदिएको सुन्न रुचाउने खेमा महारानी, होइन।
अब भगवान बुद्ध कहाँ गयो भने त अब कस्तो देशना गर्नुहुन्छ त, अनित्य हो, सबै अनित्य हो, आज छ भोलि छैन, यो रूप के हो र, यो पनि अनित्य हो। त्यसैले यो रूप रङ्गमा चाहिँ हैन केही मान अभिमान घमण्ड गर्नु परेको छैन भन्ने जस्तो गरेर देशना गर्नु भइहाल्छ। त्यसैले चाहिँ खेमा महारानीलाई त्यस्तो सुन्नै मन छैन, रुचिकर कुरा पनि होइन। त्यसैले चाहिँ खेमा महारानी चाहिँ आफ्नै महाराज बिम्बिसारले हैन दान गर्नुभएको वेलुवनाराम विहारमा भगवान बुद्ध विराजमान भइरहँदाखेरि पनि यो खेमा महारानी कहिले पनि भगवान बुद्धलाई दर्शन गर्न गएन, कहिले पनि भेट्न गएन, कहिले पनि वन्दना गर्न गएन, कहिले पनि धर्मदेशना सुन्न पनि गएन, कहिले पनि भगवान बुद्धको सेवामा कहिले पनि हाजिर पनि भएन। यहाँसम्म कि भोजन दान गर्दाखेरि पनि अगाडि बस्दैन। किन भन्दाखेरि भगवान बुद्धले त रूपको व्याख्या गरे पो उसको अगाडि बस्दाखेरि रमाइलो हुन्छ त। ए भगवान बुद्धले फेरि रूप केही होइन, रूप भनेको अनित्य हो, यो त आज छ भोलि छैन, यो रूप रङ्गमा मान अभिमान नगर भनेर चाहिँ देशना गरिदियो भने त रुचिकर कुरा भएन। त्यसैले खेमा महारानी कहिले पनि गएन, कहिले पनि गएन तपाईँको। अब बिम्बिसार राजा हेर्नुहोस् त, फेरि भगवान बुद्धको सेवामा दिनको 3 पल्ट भगवान बुद्धको सेवामा हाजिर हुने बिम्बिसार राजा। अब त्यो बेलामा चाहिँ भगवान बुद्धलाई दान गर्नुभएको वेलुवनाराम विहारमै भगवान बुद्ध विराजमान हुनुहुन्थ्यो। यानि कि वेलुवन हैन बाँसको झारी भएको उद्यानमा वनमा जुन विहार बनाउनु भएको थियो, भगवान बुद्धलाई दान गर्नुभएको थियो बिम्बिसार राजाले। त बिम्बिसार राजाले दान गर्नुभएको त्यही विहारमा राजाकै उद्यानमा भगवान बुद्ध प्रमुख भिक्षुहरू त्यहीँ बास बसिरहनु भएको थियो। राजा त जहिले पनि जानुहुन्थ्यो, सेवामा हाजिर हुनुहुन्थ्यो, दर्शन गर्नुहुन्थ्यो, वन्दना गर्नुहुन्थ्यो हैन। भगवान बुद्धलाई चाहिने चतुष्प्रत्ययहरू दान गर्नुहुन्थ्यो आदि इत्यादि। तर यो बिम्बिसार राजा जस्तो श्रद्धावान राजाको महिषी महारानी भएर पनि खेमा महारानीले भगवान बुद्धको विहारमा चाहिँ पाइलै टेक्नु भएन। कति न टाढा जस्तो, टाढा पनि थिएन नि, अब बगैँचा नै हो, तपाईँको उद्यान नै हो, नजिकै छ, कहिले पनि गएन। मात्र उसलाई चाहिँ त्यही रूप रङ्गको नकारात्मक कुरा सुन्नु पर्ला हैन। अब भगवान बुद्ध कहाँ गएर के हेर्ने, रूप सौन्दर्यको कहिले पनि व्याख्या गर्ने होइन, म किन जानु भनेर कहिले पनि गएन हैन। त यसरी चाहिँ नगइदिँदाखेरि चाहिँ बिम्बिसारको मनमा चाहिँ चिसो पस्थ्यो के, चिसो बस्थ्यो। महारानी खेमा पनि भगवान बुद्धको सेवामा हाजिर भइदिएको भए कति जाति हुन्थ्यो, भगवान बुद्धको दर्शन गरेर भगवान बुद्धको उपदेश सुने कति जाति हुन्थ्यो, भगवान बुद्धलाई वन्दना सत्कार गरे कति जाति हुन्थ्यो। भगवान बुद्ध आफ्नै उद्यानमा आफूहरूले नै दान गरेको विहारमा विराजमान हुनुहुन्छ, उहाँहरूको सेवा तहलमा चतुष्प्रत्यय दान गर्न आउँदाखेरि कति जाति हुन्थ्यो। राजाको मनमा त त्यो थियो नि त। तर राजाले पनि प्रयास पनि नगरेको पनि होइन। महारानी जाउँ, आज भगवान बुद्धको दर्शन गरौँ, भगवान बुद्ध सम्यक सम्बुद्ध अरहत हैन हुनुहुन्छ, उहाँको दर्शन मात्रले पनि पुण्य प्राप्त हुन्छ, उहाँको सेवाले कति पुण्य प्राप्त होला, उहाँको धर्म देशना सुन्नाले कति पुण्य प्राप्त होला, उहाँको धर्मलाई अध्ययन र अभ्यास गर्न पायो भने कति पुण्य होला। खेमा जाऊँ, भगवान बुद्धको दर्शन गर्न जाउँ भनेर कहिले नभनेको होला र भने बिम्बिसार राजाले बार बार तपाईँको दिनको 3 पल्ट भगवान बुद्धको दर्शनमा जाने, सेवामा जाने। राजाले आफ्नै श्रीमती महारानी खेमालाई जाउँ नभन्ला र? अवश्य पनि भन्लान् हैन। तर महारानीले मानेन, कहिले पनि मानेन हैन, कहिले पनि बिहारमा पाइला टेक्ने कुरा पनि गरेनन्। राजाले भन्दाखेरि पनि मान्दैन। अरू बिम्बिसार राजा पनि फेरि खेमा महारानीलाई असाध्यै माया गर्ने, त्यसैले आफूले माया गरेको होइन रानी महारानीलाई पनि अब कर काप गरेर पनि त भएन।
हैन, उसको इच्छा विपरीत पनि त गर्नु भएन। अब कहिले संस्कार आउला, श्रद्धा आउला, हैन, आउलान् नि भनेर चाहिँ प्रतीक्षामा थिइन्, हैन, राजा पनि। तर मनमा चाहिँ अलिकति चिन्ता चाहिँ थियो, हेर कति पुण्यहरू चाहिँ हानि भइरहेको छ, नोक्सान भइरहेको छ, हैन, महारानी खेमालाई। त्यसरी चिन्तामा डुबिरहन्थ्यो। आफूले रुचाएको कुरा हैन महारानीले पनि रुचाइदिए हुन्थ्यो, आफूले गरेको पुण्य महारानीले पनि गरे हुन्थ्यो, हैन। आफूले चाहिँ जुन मार्गमा हिँडेको थिए हैन त्यही मार्गमा रानी पनि हिँडेको भए हुन्थ्यो, हैन। अब सबैले त्यस्तो आशा त गरिहाल्छन् त। अब बिम्बिसारले किन आशा गर्दैन र, गरिहाल्छ नि त। ऊ त अब भगवान बुद्धको शासनमा हैन पाइला टेकेर बुद्धको शरणमा गएर श्रोतापन्न भइसकेको बिम्बिसार राजा त। अनि आफ्नै श्रीमती, आफ्नै प्रिय श्रीमती फेरि महारानीलाई अब त्यस्तो चाहिँ धर्म कर्म गराउने, पुण्य गराउने, कुशल मार्गमा हिँडाउने इच्छा कसो नहोला, त्यस्तो त भइहाल्छ। तर आफूले गरेको अनुरोध चाहिँ महारानीले स्वीकारिरहेको छैन, मान्दै मान्दैन। भगवान बुद्ध जाने भन्यो भने नाना तरिकाको आनाकानी गरिहाल्छ। तर बिम्बिसार राजालाई चाहिँ महारानीलाई चाहिँ विभिन्न चाहिँ हैन उपायहरू लगाएर भए पनि महारानीलाई चाहिँ बिहारमा चाहिँ पठाउनुपर्छ, हैन। त्यत्रो पुण्य कमाउने अवसर प्राप्त मेरी महारानीले भगवान बुद्धलाई दर्शन गर्न गएन, भगवान बुद्धको उपदेश सुन्न गएन भने त धेरै पो हानि हुन्छ त। यस्तो दुर्लभ मनुष्य जीवनमा आफ्नै तपाईँको चाहिँ बगैँचामा भगवान बुद्ध विराजमान हुँदाखेरि पनि अब भेट्दैनन्, दर्शन गर्दैनन्, उपदेश सुन्दैनन् भने त्यो जतिको हानि के होला र भनेर बारम्बार राजाले चाहिँ प्रयास गर्थ्यो महारानीलाई चाहिँ बिहारमा पठाउने, पुण्य गराउने बडा प्रयास चाहिँ गर्थ्यो राजाले चाहिँ। तर उसको प्रयास चाहिँ सफल भएको थिएन, हैन। उसले जुन उद्देश्य राखेर विभिन्न कार्यहरू गर्थ्यो महारानीलाई बिहार पठाउने, तर सकेन। अब धेरै गर्यो होला, धेरै गर्यो होला, हैन। अब जाम भन्यो होला, आएन, जाऊ गएर आऊ भन्यो होला, गएन होला, हैन। अब रानीले अब विभिन्न किसिमको बहानाहरू गरे होलान्, हैन। जे होस् बिहारमा राजालाई चाहिँ महारानीलाई पनि बिहारमा पाइला टेकाउने जुन इच्छा थियो त्यो चाहिँ पुरा भइरहेको थिएन, हैन। अनि मनमा कता कता के डर पनि थियो त भन्दाखेरि भगवान बुद्धको सेवामा दिनको 3 पल्ट हाजिर भएर भगवान बुद्धप्रति श्रद्धा व्यक्त गर्ने राजाको हो रानी, महारानी भइकन पनि भगवान बुद्धको दर्शन गर्न जाँदैन, भगवान बुद्धको सेवामा पर्दैनन्, भगवान बुद्धको उपदेश सुन्दैनन् भन्ने मान्छेहरूले थाहा पाए, मान्छेहरूले त्यो कुरा उठायो भने त अलिकति लाज मर्दो नै कुरा हुन सक्छ यो त, हैन। राजालाई चाहिँ अलिकति अप्ठ्यारो के, भित्रभित्र कता कता अप्ठ्यारो, यस्तो सुन्नु पर्यो भने त अलिकति अप्ठ्यारै हुन्छ बाबा, हैन। आफू राजा भने त्यस्तो चाहिँ आफ्नै उद्यानमा चाहिँ बिहार बनाएर भगवान बुद्धलाई चाहिँ बिहार दान गर्ने, बिहार दान गरेर दिनको 3 पल्ट बिहारमा गएर भगवान बुद्धको सेवा गर्ने, हैन। अब सङ्घलाई आवश्यक चतुर्प्रत्ययहरू दान गर्ने, तर उसकै श्रीमती महारानी भने त्यस्तो भन्ने जस्तो कुरा सुन्नु पर्यो भने त अलिकति नमज्जै हुन्छ बा। त्यसैले जसरी भए पनि मैले आफ्नो महारानीलाई चाहिँ बिहारमा चाहिँ पठाउनु पर्छ, उसको लागि पनि कल्याण हुन्छ, मेरो लागि पनि कल्याण हुन्छ, सबैको लागि पनि कल्याण हुन्छ। एउटा महारानीले श्रद्धा राखेर बिहारमा गइन् भने त अब कति पुण्य कमाउन सकिन्छ, कति पुण्य कमाउन सकिन्छ। तपाईँको महारानीहरू चाहिँ बिहारमा गयो भने त कति पुण्य कमाइन्छ तपाईँको। उनीहरूसँग धनको अभाव हुँदैन, पदको अभाव हुँदैन, प्रतिष्ठाको अभाव हुँदैन, यशकृतिको अभाव हुँदैन। सबै चिजबाट सम्पन्न भएको त्यो महारानी साँच्चैकै धर्ममा पाइला टेक्यो भने त त्यस्ता व्यक्तिले त थुप्रै पुण्य गर्न पाउँछन् त, अवसर जुराउँछन् त। तर त्यस्तो अवसर भइकन पनि गुमिरहेको थियो। राजाले त्यो हेर्न सकिरहेको थिएन। जसरी हुन्छ अब महारानीलाई चाहिँ बिहारमा चाहिँ पठाउनै पर्छ। अब जबरजस्ती जा कि जा भनेर भन्न पनि मिलेन, आऊ कि आऊ भनेर तानेर लान पनि मिलेन। अब राजा रानी जस्तो व्यक्तिहरू त्यसरी जबरजस्तीमा हैन तपाईँको चाहिँ पेलमपेल गरेर गर्ने कुरो पनि भएन, हेर्नुहोस् हैन। त्यसैले बिम्बिसार राजाले चाहिँ यसो सोचे, कहिलेकाहीँ सोध्छ कि महारानीलाई कसरी चाहिँ कुन चाहिँ उपाय लगाएर चाहिँ बिहारमा लानु पर्ला, उपकार त गर्नु पर्यो आफ्नो प्रियलाई त भन्ने जस्तो लाग्थ्यो। अनि त्यसपछि एक दिन चाहिँ राजा हैन आफ्नो खोपीमा बसिरहँदाखेरि विचार आयो, अब सिधा रूपमा महारानीलाई बिहारमा जाऊ भन्यो भने मान्ने कुरा भएन। सिधै ल म बिहार जान लागेको, ल आऊ सँगै आऊ भन्न पनि अलिकति अप्ठ्यारो। त्यसैले चाहिँ महारानीलाई चाहिँ कुन चाहिँ उपाय छ होला, महारानीलाई रुचि लाग्ने विषयलाई नै टेकेर है, महारानीलाई रुचि राख्ने विषयलाई नै टेकेर महारानीलाई चाहिँ बिहारमा लान सकियो भने चाहिँ यो चाहिँ उपयुक्त हुन्छ। अब महारानीलाई चाहिँ मनै नलागेको विषयले गर्दाखेरि महारानी बिहारमा आउँदै आएन। रानीकै रुचिकर विषयलाई समातेर अब चाहिँ बिहारमा लानु पर्यो। के उपाय गर्दाखेरि हुन्छ, बिहारमा आए त हुन्थ्यो महारानी, के गर्दा उपाय हुन्छ भनेर उसले त बडा सोच्न थाल्यो कि सोच्न थाल्यो। अनि सोचिसकेपछि ठ्याक्कै एउटा चाहिँ आइडिया आयो, उपाय निस्कियो। यो उपायले चाहिँ के काम गर्ला कि भनेर चाहिँ दिमागमा ट्वाङ्ग घन्टी बज्यो, बत्ती बल्यो। अनि उसले सोच्यो यो उपाय चाहिँ ठिक छ होला भनेर चाहिँ आयो। सोध्दै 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 अनि उसको दिमागमा आएको उपाय चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ उसले बिम्बिसार राजाले दक्ष हैन असाध्यै तपाईँको चाहिँ शिल्प गुणले सम्पन्न सङ्गीतकारहरू बोलाए। त्यसपछि बजाउने गाउने हैन सङ्गीतकारहरूलाई बोलाएर राजाले विशेष अनुरोध गरे ती सङ्गीतकारहरूलाई, हे सङ्गीतकारहरू, यो बिम्बिसार राजाको अनुनय विनय भनेर सम्झिँदाखेरि पनि हुन्छ, जति सक्छ यो वेलवन हैन वेलवन उद्यानको बारेमा असाध्यै राम्रो गाना लेखेर त्यसलाई असाध्यै राम्रो सङ्गीत राखेर त्यसलाई असाध्यै राम्रोसँग एकचोटि गीत गाउनु पर्यो। यो गीत महारानीलाई सुनाउनु पर्यो। यानि कि वेलवन उद्यानको वर्णन गरेर हैन, वर्णन गरेर गीत बनाएर त्यो गीतलाई सङ्गीत हालेर गीत गाइदिनु पर्यो। खुब राम्रो लय राखेर अति सुन्दर स्वरले गीत गाइदिनु पर्यो, महारानीलाई सुनाउनु पर्यो त्यो गाना भनेर भन्यो। बिम्बिसार राजाको अनुनय विनय, ओहो हो, बिम्बिसार राजाले त आज्ञा गर्ने हो तपाईँको चाहिँ हैन, तर सङ्गीतकारहरूलाई अनुनय विनय गर्यो। मेरी रानी वेलवन उद्यानमा पनि पाइला टेक्दैन, किन भन्दाखेरि त्यो उद्यानमा वेलवनाराम विहार छ, त्यो बिहारमा भगवान बुद्ध छ। त्यसैले बिहारमै पाइला नटेक्ने मान्छे, बगैँचामै पाइला नटेक्ने रानीले बिहारमा पाइला टेक्नु त कुरै छोड्नुहोस्। अब बिहारमा पाइला नटेकेपछि भगवान बुद्धलाई भेट्ने कुरा पनि भएन। त्यसैले मेरी रानीलाई चाहिँ यो वेलुवन उद्यानको बारेमा खुबै वर्णन गरेर मिठो स्वरले गाना गाएर सुनाइदिनु पर्यो भनेर चाहिँ सङ्गीतकारहरूलाई चाहिँ बिम्बिसार राजाले अनुनय विनय गरे। अब एक किसिमले अनुनय विनय भन्दाखेरि पनि आज्ञा नै गरे भन्दाखेरि पनि राम्रो हुन्छ, राजाहरूले त आदेशै दिन्छ तपाईँको, होइन। त्यसपछि ती सङ्गीतकारहरूले पनि हस् महाराज, महाराजको जो आज्ञा भनेर ती सङ्गीतकारहरूले यति सुन्दर यति सुन्दर तपाईँको चाहिँ त्यो वेलुवन उद्यानको बारेमा वर्णन गरेर गीत गाइदिए कि रानीको अगाडि उनीहरूले यसरी गीत गाइदिए कि अब तपाईँको चाहिँ रूप रङ्गको बारेमा वर्णनहरू सुन्न पाउँदाखेरि खुसी हुने महारानी क्या, होइन। अब त्यस्तो हुँदाखेरि चाहिँ ती सङ्गीतकारहरूले गायकहरूले होइन महारानीको अगाडि त्यो गीत गाउँदाखेरि त महारानीलाई त यति मजा लाग्यो कि त्यो गीत यति मजा लाग्यो कि वेलुवन उद्यान भनेको त पहिला त आफू हिँडिरहेकै बगैँचा हो नि त, तैपनि गीतको हिसाबले लय राखेर स्वरले मधुर स्वरले त्यो गाउँदाखेरि त मानौ त्यो वेलुवन उद्यान त स्वर्ग जस्तो लाग्यो उसलाई त। म त त्यो उद्यानमा हिँडेकै हो, यति सुन्दर थियो र मैले त कस्तो चाल पाउन नसकेको। त्यो वेलुवन उद्यानको बारेमा म हिँड्दाखेरि पनि यो सबै सौन्दर्यहरू मैले देख्न नसकेको हो कि, मैले त्यो सौन्दर्य चाहिँ नभेटिएको हो कि। ओहो, वेलुवन उद्यानको बारेमा यी होइन गायकहरूले कति मिठो स्वरले चाहिँ गीत गायो बा भनेर बडा प्रभावित भयो क्या त्यो खेमा महारानी। अनि खेमा महारानीलाई त्यसरी त्यो वेलुवन बिहार वेलुवन उद्यानको बारेमा जुन गाना सुनिसकेपछि वेलुवन बिहार चाहिँ घुम्न जाने इच्छा जाग्यो। म पहिला पनि त्यो वेलुवन उद्यानमा त घुम्न गएकै थिएँ, यो गायकहरूले गाएको देखेपछि त ओहो, मैले चाहिँ त्यत्रो घुमेर पनि ती सुन्दर विषयहरूलाई मैले नभेटेको हो कि नदेखेको हो कि, एकचोटि फेरि त्यो वेलुवन उद्यान चाहिँ घुम्न जानु पर्यो, होइन, घुम्न जानु पर्यो। खेमा महारानीलाई त्यो गाना सुनिसकेपछि मानौ उसले वेलुवन उद्यान भनेको कहिले पनि देखेकै छैन जस्तो भान भयो। वास्तविक रूप रङ्ग मैले देखेको रहेनछु। हुन त म उद्यानमा घुमेकै छु, तर यति सुन्दर छ भन्ने कुरा मैले पट्टै पाउन सकिनँ भा। ल, एकचोटि चाहिँ घुम्न जानु पर्यो उद्यानमा। महाराजको उपाय ठ्याक्कै काम लाग्यो, त्यहाँ तीर निशानामा लागिहाल्यो। राजाले पनि चाहेको त्यही हो, यो महारानी चाहिँ वेलुवन उद्यानमा जाओस्, त्यहाँ त बिहार छ, बिहार भएपछि त बिहारमा भगवान छ, भगवानलाई भेटेपछि त ज्ञान पाउला नि यसले, प्रज्ञा पाउला नि त यसले भन्ने त लागेको थियो नि त बिम्बिसार राजालाई, होइन। ठ्याक्कै तीर निशानमा परिहाल्यो। त्यसपछि अब रानीले स्वयं नै अब तानेर लानु पर्ने भएन, घचरेर पठाउनु पर्ने भएन। अब रानी स्वयंले चाहिँ अब त्यहाँ उद्यानमा घुम्न जाने इच्छा प्रकट गर्न आयो राजालाई। महाराज, यी सङ्गीतकारहरूले, गीतकारहरूले, यो गायकहरूले कति राम्रो गाना गायो, मनमै छोयो। त्यो वेलुवन उद्यानको बारेमा यसरी वर्णन गरिदियो कि, यसरी वर्णन गरिदियो कि मानौ त्यो वेलुवन उद्यान त स्वर्गको टुक्रा जस्तो, स्वर्गको टुक्रा जस्तो। जुन वेलुवन उद्यानमा म घुमेको छु तर त्यत्रो सौन्दर्य मैले देखेको थिएन, मैले भेटेको थिएन, घुमेको त छु म, तर यो गायकहरूले गाएको त्यो मधुर स्वर सुन्दाखेरि त बाबा मलाई त वेलुवन उद्यान घुमाउ घुमाउ लाग्यो महाराज, हैन? त्यस्तो रमणीय छ र भने, त्यस्तो रमणीय छ र, हैन? यी सङ्गीतकारहरूले त खुब रसिला स्वरमा गाइरहेका छन्, हैन? अनि त्यसैले महाराज मलाई आज्ञा दिनुहोस्, म फेरि वेलुवन उद्यानमा घुम्न चाहन्छु, मलाई अनुमति दिनुहोस् भनेर राजा कहाँ गएर अनुमति माग्न गए। राजालाई जानकारी पनि भयो, अनुमति पनि मागे, घुम्न जान पाए हुन्थ्यो महाराज, मलाई अनुमति दिनुहोस्, म एकचोटि चाहिँ वेलुवन चाहिँ उद्यान चाहिँ घुमेर आउँछु, त्यस्तो रमणीय छ र त्यस्तो बाबा, मैले त पहिला घुमेर त्यस्तो देखिनँ, मलाई त घुम्न मन लाग्यो महाराज भनेर भने राजा त भित्रै हृदयदेखि खुसी, कहिले तपाईँको जाउँ कि जाउँ भन्दा पनि नजाने, आऊ कि आऊ भन्दा पनि नआउने, महारानी त आज आफै आएर वेलुवन बिहार घुम्न जानु पर्यो भन्न आउँछ बा। राजालाई त ओहो हैन, बडा खुसी लागेर हे खेमा महारानी, हैन, तिम्रो मुखबाट वेलुवन उद्यान घुम्न जान्छु भन्ने त्यो तिम्रो मुखबाट सुन्ने मलाई कति रहर थियो, आज तिमीले सुनाइहाल्यौ, म त अति प्रसन्न खुसी छु। जे जे चाजो बाजो मिलाउनु पर्छ मिलाऊ, केही पनि कमी नगर। ए मन्त्री अमात्यहरू, ए सेनाहरू, जाओ महारानीलाई कुनै पनि तपाईँको चाहिँ अभाव नहुने गरी वेलुवन उद्यानमा घुमाएर ल्याऊ। यो बिम्बिसार राजाको आज्ञा भयो। ल कति खुसी कति खुसी नि तपाईँको देश, हैन? त्यसरी खुसी भइसकेपछि रानी पनि ओहो राजाले अनुमति दियो, सबै चाजो बाजो मिलाइदिन्छु भन्यो, खुसी भयो। तर बिम्बिसार राजाले महारानी खेमालाई के भनेको थियो त भन्दाखेरि, ए खेमा महारानी, वेलुवन उद्यान घुम्न नै जान्छौ भने वेलुवन उद्यानमै वेलुवनाराम विहार पनि छ। अहिले वेलुवनाराम विहारमा भगवान बुद्ध पनि विराजमान हुनुहुन्छ। अब बिहार त्यो वेलुवन उद्यान घुमेर बिहारमा पनि यसो छिरेर भगवान बुद्धलाई पनि दर्शन गरेर आऊ है। राजाले अब भन्नु त मन लाग्यो नि त, होइन? अब राजालाई कस्तो लागेको थियो त भन्दाखेरि अब बगैँचाहरू यसो घुम्दाखेरि बिहारमा पनि यसो पसेर आऊ नि त, होइन? अब हामी चाहिँ राजा महाराजाहरू, होइन, अब तपाईँको चाहिँ अब भगवान बुद्धलाई त्यसरी हामीले आदर गौरवका साथ चाहिँ आफ्नै उद्यानमा राखेका छौँ भनेपछि यसो उहाँको मान सम्मान, होइन, को लागि भए पनि त हामीले यसो भेटेर आउनु त राम्रै कुरा हो नि त भन्ने ठानेर त होला नि त बिम्बिसार राजाले महारानीले त्यसो भने। तर महारानीलाई त मन थिएन, उसको टार्गेट चाहिँ कस्तो, त्यो बिहारमा जाने थिएन, भगवान बुद्धलाई भेट्ने होइन कि त्यही वेलुवन उद्यान चाहिँ घुम्ने मात्रै हो उसको त, घुम्ने मात्रै हो तपाईँको। भगवान बुद्धकोलाई भेट्ने त उसको इच्छा पनि छैन, बिहारमा पस्ने उसको इच्छा पनि छैन। हेर्नुहोस्, तर राजाले के भने त भन्दाखेरि, हेर महारानी, अब बगैँचामै भएको बिहारमा बगैँचामा यसो डुल्दाखेरि बिहारमा पनि पसेर आओ, भगवान बुद्धलाई पनि भेटेर आओ, होइन भनेर चाहिँ अब भन्नु त स्वभाव नै भइहाल्यो नि त, होइन? त्यसपछि रानीले के पनि जवाफ दिएन, गएर आउँछु पनि भएन, गएर आउँदिनँ पनि भनेन। अब गएर आउँदिनँ भनौँ भने राजाको आज्ञा, राजाले अनुरोध गरेको कुरा इन्कार गर्नु पनि अप्ठ्यारो, अब हुन्छ म गएर आउँछु भनेर स्वीकार्नु पनि अप्ठ्यारो, आफूलाई त मनै छैन, खेमा महारानीलाई त अप्ठ्यारो भयो। त्यसरी केही पनि नबोलिकन चुपचाप चाहिँ गए। चुपचाप गएपछि ल राजालाई त कस्तो मनमा लाग्यो त भन्दाखेरि, ल यो महारानी चाहिँ जाला जस्तो छैन, होइन, यो रानी जाला जस्तो छैन, मनमा त अलिकति चिसो पसिहाल्यो। त्यसपछि राजाले चाहिँ ती सेनाहरूलाई के भने त भन्दाखेरि, ए सेनाहरू, मैले भनिदिइहालिसकेँ महारानीको अगाडि पनि, बिहारमा गएर भगवान बुद्धको दर्शन गरेर आउनु भनेर। ल है सेनाहरू, जसरी भए पनि उद्यान घुमिसकेपछि महारानीलाई यसो बिहारमा पनि प्रवेश गराउनु हैन, अनि त्यसपछि भगवान बुद्ध पनि दर्शन गराउनु, उसका सहेलीहरूलाई पनि सबैलाई बताए हैन। तर के हो त भन्दाखेरि रानीको इच्छा बेगर पनि अरू सहेलीहरू सेनाहरूले पनि त खासै तपाईँको राजपुरुषहरू भनेर हुन्छ नि त, उनीहरूले पनि त करकाप गर्ने कुरा त भएन। अब उनीहरूलाई पनि अप्ठ्यारो होला भनेर अन्तत राजाले के भने त भन्दाखेरि जसरी भए पनि यो त राज आज्ञा नै ठानेर भए पनि अब बगैँचामा नै गइसकेपछि अब नगइकन अब बिहारमा नछिरिकन फर्किन त पाउँदैनन्। हाम्रो राज खानदानले चाहिँ भगवान बुद्धको चाहिँ अपमान गरेको जस्तो हुन्छ हैन। यो त बिम्बिसार राजाले हाम्रो चाहिँ एउटा श्रद्धाले चाहिँ दान गरिरहेको बिहारमा भगवान बुद्ध विराजमान हुनुहुन्छ, उद्यानमै गएर भगवान बुद्धमा पनि प्रवेश गरेर आएन भने त त्यो त भगवान बुद्धको पनि अपमान जस्तै हुन्छ। यो हाम्रो संस्कारको कुरा होइन। त्यसैले हे राजपुरुषहरू हो, महारानीलाई चाहिँ भगवान बुद्धलाई दर्शन नगराइकन नफर्काउनु भनेर चाहिँ एक किसिमले आदेशात्मक होइन, आदेशात्मक कुरा राजपुरुषहरूलाई बताएर पठाइदिए होइन। त्यसपछि अब राजपुरुषहरूलाई त फसाद, यतापट्टि राजाले दर्शन गराएर ल्याउनु भनेछ, अब महारानीलाई चाहिँ फेरि दर्शन गर्न मन छैन, राजपुरुषहरूलाई त फसाद पर्ने भयो होइन। अब राजाले त अब अलिकति आदेशात्मक रूपमै तपाईँको चाहिँ आज्ञा नै गरे। अब महारानी नै खुसी भएर बिहार छिर्यो भने त छिर्यो छिर्यो, छिरेन भने त जसरी भए पनि भगवान बुद्धको दर्शन गराएर मात्र फर्काउनु है भनेर भनेछ। त्यसपछि महारानी उसका सहेलीहरू राजपरिवारहरूका साथ चाहिँ तपाईँको उद्यानहरू घुम्न थाले। असाध्यै राम्रो। अब महारानीले एउटा एउटा केलाएर त्यो उद्यानमा चाहिँ हेर्न थाले। जुन चाहिँ गाना गाउन आए नि त्यो गायकहरूले, उनीहरूले त्यो बगैँचाको वर्णन गरेर जुन जुन गीत गाए त्यो त्यो चिजहरू हेर्न थाल्यो क्या। अनि साँच्चैकै तपाईँको ती गायकहरूले जुन गीत गाए त्यो गीत अनुसारै तपाईँको त्यो वेलवन भनेको यति रमणीय उद्यान थियो, बगैँचा थियो, तपाईँको चाहिँ असाध्यै मनै फुरुङ्ग हर्षित खुसी आनन्द शीतल हुने उद्यान थियो कि। त्यसै तपाईँको चाहिँ बिहारहरूको वरिपरि चाहिँ अलिकति हिसाबले चाहिँ उद्यानहरू पनि हुनुपर्छ क्या, माने आनन्द शीतल रुखसुखहरू यसो यसो हुनुपर्छ। अब राम्रो हुन्छ त्यसो भयो भने चाहिँ। अब हाम्रो नेपालमा त त्यस्तो परिस्थिति सबै ठाउँमा छैन, बिहारहरू पनि घरसँगै जोडेर बनाएको हुन्छ हाम्रो त होइन। अब नेपालकै परिस्थिति अनुसार चाहिँ त्यस्तो चाहिँ छ, तर अलिकति चाहिँ होइन एउटा सुन्दर किसिमले चाहिँ बगैँचाहरू चाहिँ राखेको उद्यानहरू भएको चाहिन्छ तपाईँको चाहिँ, अब हावापानीको लागि भए पनि। अनि त्यसपछि दिनभरि जसो महारानी उसका सहेलीहरू राज परिवारहरूसँग घुमे होइन, यसो उता डुले, असाध्यै राम्रो असाध्यै खुसी पनि भए। अब बिस्तारै दिन पनि बित्न थाल्यो, ढल्न थालिसकेपछि महारानी त अब जाने कुरा भन्दै भएन, के जान्छ र महारानी त्यो भगवान बुद्धको बिहारमा छिर्दै छिर्दैन थियो होइन। अनि त्यो रूप अनि त्यो भन्दाले भने त उसलाई त कपाल दुख्छ, टाउकै दुख्छ होला। अब त्यहाँ नगइकनै महारानी चाहिँ फर्किन लागेको थियो, तर राजपुरुषहरूले महारानीलाई चाहिँ भने, महारानी राजाले तपाईँलाई चाहिँ बिहारमा प्रवेश गराउनु भन्ने आज्ञा गर्नुभएको छ भनेर भन्दाखेरि महारानीले रुचि देखाएन।
इच्छा नै प्रकट गरेन, मलाई त अब ढिला पनि भइसक्यो होला भन्यो होला, जे होस् नाना थरीका बहाना गरेर त्यो बिहारमा नछिरेको नै दरबारमा फर्किने योजना बनाइसकेको रहेछ त्यो महारानीले चाहिँ। तर महारानीको इच्छा नभए तापनि राजाको आज्ञा भनेर भए पनि ती राजपुरुषहरूले ती चाहिँ खेमा महारानीलाई चाहिँ भगवान बुद्ध विराजमान हुनुभएको त्यो बिहारमा प्रवेश गराएर छोडे। ल हेर्नुहोस् है, थिएन इच्छा थिएन खेमा महारानीलाई, कहाँ इच्छा थियो र, इच्छै थिएन। अनि बिम्बिसार राजालाई पनि यो थाहा थियो कि उसको इच्छा अनुसार मात्र गर्यो भने त बिहारमा छिर्दै छिर्दैन यो महारानी। त्यसैले राजपुरुषहरूलाई त के आज्ञा गरेको, सेनाहरू भने जस्तो क्या, राजपुरुषहरूलाई त के आज्ञा गरेको थियो, जसरी भए पनि होइन भगवान बुद्धको अपमान हुन्छ है, त्यही उद्यानमा चाहिँ तपाईँको भगवान बुद्ध विराजमान हुनुहुन्छ, महारानी त्यही उद्यान घुम्दै गर्दाखेरि बिहार यसो छिरेन भने त भगवान बुद्धलाई नै अपमान गरेको जस्तो हुँदैन र। त्यसैले चाहिँ अरू बेलामा त मैले त्यसो कर पनि गरेन, अरू बेलामा जाऊ पनि भनेर, अरू बेलामा पनि आऊ पनि भनेर, हे राजपुरुषहरू फर्किने बेलामा महारानीलाई जसरी भए पनि भगवान बुद्धको दर्शन गराउनु भनेर आदेश नै दिएर पठाएको हुनाले राजपुरुषहरूले त राजाको आदेशलाई चाहिँ इन्कार गर्ने कुरा भएन, रानीको इच्छा नभए तापनि होइन, रानीको इच्छा बिना नै भनौँ न राजपुरुषहरूले चाहिँ राजाको आज्ञा हो महारानी, हामीलाई पनि राजाको आज्ञा पालन गर्ने अवसर दिनुहोस्, तपाईँले पनि राजाको आज्ञा पालन गर्दाखेरि नै तपाईँलाई राम्रो हुन्छ, भलो हुन्छ महारानी भनेर आखिर त राजपुरुषहरूले इच्छा नहुँदा नहुँदै पनि महारानीलाई भगवान बुद्ध कहाँ दर्शन गर्न लगे, यानि कि बिहारमा प्रवेश गराए। भगवान बुद्धलाई थाहा थियो खेमा महारानी आज आउँछ, आउनै पर्छ। त्यसैको लागि भगवान बुद्ध त्यहाँ चाहिँ प्रतीक्षामा बसिरहनु भएको थियो। अब भगवान बुद्ध त सर्वज्ञ हो, अब को कसो कहिले आउँछ भन्ने कुरा त थाहा छ नि त भगवानलाई त। त्यसैले त बिहारमा मजाले विराजमान भएर बसिरहनु भएको थियो। खेमा महारानी आउँछ र आज उसलाई कल्याण गर्नुपर्छ, उसको हित गर्नुपर्छ होइन। महारानी जस्तो त्यस्तो व्यक्ति होइन, तपाईँको बुद्ध शासनमा प्रज्ञावानमा एतदग्ग श्राविका बन्ने मान्छे त बिहारमै छिर्न चाहिँ रुचि राख्दैन अहिलेसम्म, के भएको यो होइन। त्यसैले चाहिँ खेमा महारानीलाई उपकार गर्नु पर्यो भनेर तपाईँको भगवान बुद्ध त बिहारमा मजाले ढुकुमुको ढिसिमिसी भएर बसिरहेको रहेछ। महारानी अब के गर्ने, अब राजाको आदेश भन्यो राजपुरुषहरूले, राजाको आज्ञा पालन गर्नुपर्छ, तपाईँलाई पनि कल्याण हुन्छ, हामीलाई पनि कल्याण हुन्छ भने अब मन नभइकन पनि, रुचि नभइकन पनि रानी बाध्य नै भएर भगवान बुद्धको बिहारमा प्रवेश गर्नु परेको हो। ल है, अब भगवान बुद्ध र महारानी खेमाको भेट हुन्छ। हेर्नुहोस् है, खेमा महारानी प्रवेश गरे, भगवान बुद्ध प्रतीक्षामा बसिरहेका थिए। अब चाहिँ के होला त्यहाँ होइन, एउटा खेमा महारानी तपाईँको रूप रङ्गको प्रशंसा मात्रै सुन्न चाहने, मानव रूप रङ्ग भनेको नित्य जस्तो मानेर, रूप रङ्ग भनेको कहिले पनि अनित्य हुँदैन भन्ने जस्तो भान लिएर बसेको, रूप रङ्गमा अलिकति अभिमान गर्नुपर्ने महारानी। अब भगवान बुद्ध पर्यो तपाईँको रूप रङ्ग पनि अनित्य हो भनेर सत्य कुरा बताउनु पर्ने, कुनै पनि कुराहरू नित्य छैन, सबै अनित्य हो। यो रूप रङ्ग पनि आज छ भोलि छैन। त्यसैले यो रूप रङ्गमा अभिमान घमण्ड गरेर के जिउनु भनेर भन्ने भगवान बुद्धले होइन, रूप रङ्गको वर्णन त कहिले पनि गर्नुहुन्न। त्यस्तो दुईजना व्यक्तिको अब भेट हुँदाखेरि चाहिँ कस्तो कस्तो घटनाहरू घट्छ होला, अब भोलि मात्रै बताउनु पर्ला, आजको लागि चाहिँ यति नै गर्नु पर्ला है त। उपासक उपासिकाहरू, आजको लागि चाहिँ यति नै गर्नु पर्ला। ल भवतु सब्ब मङ्गलं। भोलि सुन्नुहोस् है, भगवान बुद्ध र खेमा महारानीको भेटमा कस्तो अद्भुत घटनाहरू घट्छ होइन, कस्तो परिस्थिति त्यहाँ सृजना हुन्छ होइन। अब रूपलाई अनित्य भनेर देशना गर्ने भगवान शास्ता र रूपलाई नित्य जस्तो ठानेर रूपमा अभिमान गर्ने खेमा महारानीको भेट हुँदाखेरि चाहिँ अब कस्तो परिस्थितिको सृजना होला त भन्ने देशना चाहिँ भोलि मात्रै गर्नु पर्ला है। आज केही उपासक उपासिकाहरूको या साधु अनुमोदन पनि गरौँ भनेर नि हाम्रो निलम सुब्बा उपासिका हुनुहुन्छ, आज फेब्रुअरी 10 हैन उहाँको छोरी रक्षा सुब्बाको चाहिँ प्रेजेन्टेसनको इक्जाममा चाहिँ सफलताको कामना गरेर परित्राण भोजन र भगवान बुद्धको मूर्ति अगाडि दीप प्रज्वलन गरिदिनु हुनको लागि भनेर श्रद्धा दान स्वरूप रु 5000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो दान पुण्यको आनुभावले रक्षा सुब्बा उपासिकाको जुन प्रेजेन्टेसन इक्जाम छ त्यसमा चाहिँ सफलता हासिल होस्, मङ्गल होस्, कल्याण होस्, राम्रोसँग इक्जाम दिन सकोस् हैन, नडराइकन नहरबराइकन आफूले चाहिँ अभ्यास गरेको अध्ययन गरेको चिजहरू पूर्ण रूपमा चाहिँ प्रस्तुत गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। र निलम सुब्बा उपासिकालाई पनि धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है। र अर्को छ यहाँ, ल त उपासक उपासिका आजको लागि यति नै गरौँ है। आज हाम्रो बिहार अगाडि एकजना हाम्रो उपासिकाको छोरी हो कि छोरा हो होइन, मलाई त याद पनि भएन, शुभ विवाहको चाहिँ बाजाहरू बजिरहेको छ क्या, तपाईँहरूले पनि सुनिरहनु भएको होला होइन। अहिले यो विभिन्न साइड सिटहरू झुरिरहेको भएर होला, अहिले बिहारकै अगाडि एउटा भएको कारणले अब के गर्ने होइन, संस्कारको कुराहरू गर्ने पर्यो। अलिकति डिस्टर्ब भए पनि तपाईँहरूले चाहिँ अलिकति डिस्टर्ब भए पनि अलिकति सुन्नु त भइरहेको होला होइन, भन्दैलाई त अलिकति साउन्ड आइरहेको छ। त्यसैले आजको लागि चाहिँ यति नै गर्नु पर्ला है। केही तपाईँहरूको चाहिँ यो अनुमोदन गर्ने छुटपुट भएको भए भन्दैलाई अवश्य पनि खबर गर्नु होला है त, ताकि तपाईँहरूको चाहिँ श्रद्धालाई चाहिँ यहाँ सम्मान गर्न पाऊँ होइन, अनुमोदन गर्न पाऊँ। केही चाहिँ त्यस्तो छुटपुट छ कि भनेर चाहिँ आजको लागि यति नै गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महाशिवन्त लगायत श्रद्धेय गुरुवर स्याडो उपनिटा व्योंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको मंगलबार सबैको मङ्गलमय होस्। भवतु सब्ब मङ्गलं।